सबैलाई स्वागत छ तपाईहरुको आफ्नै English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज भने हामीले यस बसाइमा न्युज स्टोरी राइटिङ अर्थात् न्युज रिपोर्ट राइटिङलाई उठाउन लागिरहेका छौँ। If you have problem with news report writing and then let's make it easy. आज म यो भिडियोमा तपाईहरुमा न्युज स्टोरी राइटिङका केही टेक्निक्सहरूलाई चाहिँ सेयर गर्न लागिरहेको छु। केही त्यस्तो स्ट्राटेजिजहरू तपाईँले जेनरली ध्यान दिनुभयो भने easily you can solve this problem. अब यो त्यस्तो ठुलो प्रब्लम त होइन राइटिङ स्किल्समा in from junior classes to from up to senior classes है। यो न्युज पेपर अर्थात् रिपोर्ट राइटिङ चाहिँ आइरहन्छ। You need to face in SEE as well as in class 12 also. तपाईँले क्लास 12, एसईई, क्लास 11 को एक्जाम पेपरहरूमा तपाईँले न्युज स्टोरी राइटिङ लेख्नुपर्ने हुन्छ। एज अ अप्सनको रूपमा आउन सक्ने सम्भावना धेरै हुन्छ। Let's see what should we do, what are the points that we need to remember while writing newspaper story or news article or report writing. First, what is news story or news report writing? सुरुमा यो कुरा जानौँ कि news story or news report writing चाहिँ के हो त। Newspaper writing in a newspaper inform the readers about what is happening or what had happened around them. It is a brief account of an event that has already happened or is happening. The primary purpose of writing a news story is to give the readers an accurate account of what happened. Newspaper writing चाहिँ के हो भन्दाखेरि न्युजपेपर हो जसले चाहिँ रिडरलाई के भइरहेको छ, उसको वरिपरि के भइरहेको छ वा के भएको थियो भन्ने कुरालाई चाहिँ जानकारी गराउँछ। यो चाहिँ कुनै कुरा पहिले नै घटिसकेको या घटिरहेको कुराहरूको एउटा ब्रिफ अकाउन्ट हो भनेदेखि यसको प्राथमिक उद्देश्य भनेको चाहिँ रिडर्सहरूलाई एकुरेट इन्फर्मेसन प्रोभाइड गर्नु हुन्छ। अब what are the important points to collect while writing news story? News story लेख्दाखेरि कलेक्ट गर्नुपर्ने इम्पोर्टेन्ट पोइन्ट्सहरू के के हो त, के के कुरामा चाहिँ स्टुडेन्टले ध्यान दिनुपर्छ त? फर्स्ट वान is heading है। Heading one of the most important part of news story writing. News story राइटिङको सबैभन्दा प्रमुख पार्ट भनेकै हेडिङ हो, किनकि हेडिङले नै बताउँछ कि समाचार के को विषयमा छ भनेर हैन। जस्तै समाचार भन्नु बित्तिकै सबैजना इन्ट्रेस्टेड हुन्छ समाचारप्रति भन्ने छैन, कोही स्पोर्ट्स न्युजमा इन्ट्रेस्टेड हुन्छ, कोही इन्टरटेनमेन्टको हैन। त्यो टपिकले बताउन सक्नुपर्छ कि त्यो कस्तो खालको न्युज हो भनेर। वाइल राइटिङ हेडिङ्स, जस्तै यहाँ West Indies A defeat Nepal by 10 runs भन्ने जो मैले हेडिङ दिएको छु, मैले कान्तिपुरबाट तानेको छु, कस्तो खालको हुनुपर्छ त हाम्रो heading? Firstly heading must be short and attractive. Heading आकर्षक हुनुपर्छ, छोटो हुनुपर्छ, यदि लेन्दी हुनु हुँदैन। समाचारको शीर्षक नै यति लामो छ भनेदेखि त्यो राम्रो मानिँदैन, न्युज पेपर आर्टिकल रिपोर्ट राइटिङमा त्यो राम्रो मानिँदैन। जस्तो यहाँ West Indies A defeat Nepal by 10 run short बनाएको त्यो एट्र्याक्टिभ पनि हुनुपर्छ। अर्को कुरा it should be bold and eye catchy. Attractive eye catchy same thing. यो बोल्डमा लेखिनुपर्छ हेडिङलाई, अरू भन्दाखेरि अलिक ठुलो हुनुपर्छ, अलिक बोल्ड हुनुपर्छ र ठ्याक्क आँखा चाहिँ तपाईँको हेडिङमा पर्नुपर्छ। तपाईँको समाचारको त्यो आर्टिकलको लेखको जो फन्ट साइज छ त्योभन्दा सानो हेडिङ भयो भने त्यो एट्र्याक्टिभ मानिँदैन, त्यसले आई क्याची, त्यो आई क्याची हुँदैन। It should conclude the whole passage. अब के हुनुपर्छ भन्दाखेरि हेडिङले चाहिँ तपाईँले लेख्न खोजेको समाचारलाई कन्क्लुड गरेको हुनुपर्छ, समग्रमा कन्क्लुड गरेको हुनुपर्छ कि समाचार के को विषयमा छ भन्ने कुरा चाहिँ हेडिङ हेर्दै थाहा पाउन सक्ने हुनुपर्छ। जसलाई West Indies A defeat Nepal by 10 runs, अब यहीँबाट थाहा हुन्छ कि यो शीर्षकबाट थाहा हुन्छ कि समाचार के को विषयमा छ होइन। जस्तो कि वेस्ट इन्डिज ए साइडले चाहिँ नेपाललाई 10 रनले हरायो भन्ने कुरा छ है। यो अहिले नेपाल भर्सेस वेस्ट इन्डिजको सिरिज चलिराखेको छ, क्रिकेटको 5 सिरिज छ है, त्यसको बारेमा छ। अनि यसले के बुझाउँछ भन्दाखेरि तपाईँको हेडिङ त्यस्तो हुनुपर्छ कि जसले कन्क्लुड the whole article, त्यो पुरै आर्टिकललाई चाहिँ कन्क्लुड गरेको हुनुपर्छ। अनि नाउन, भर्ब, एडजेक्टिभ जस्तो वर्ड्सहरू हुन्छ शीर्षकमा, त्यसको इनिसियल लेटर चाहिँ क्यापिटल बनाउँदाखेरि बेटर हुन्छ। जस्तो वेस्ट इन्डिजको डब्लु क्यापिटल छ, I capital छ, अनि डिफिटको डी क्यापिटल छ, नेपालको N capital. If you write in this way and it is the proper way of writing headings. Headings लेख्ने यो प्रोपर वे हो जसले तपाईँको हेडिङलाई bold, eye catchy, suitable, attractive बनाउँछ। यो त भयो हेडिङको कुरा। हेडिङ पछि अन्य पार्ट्सहरूको कुरा गर्नु पर्दाखेरि another is place, date and source of news.
प्लेस, डेट र सोर्स अफ न्युजलाई राख्नुपर्छ है। जस्तो कि मैले त्यहाँ काठमाडौँ छ, place, date April 2 Monday छ र सोर्स अफ न्युज चाहिँ टिकेपी छ। अब यो the Kantipur post भनेको मैले, अब तपाईँले यो टिकेपी राख्नुहुन्न भनेदेखि you can keep source at the end of the paper, पेपरको इन्डमा source भनेर लेख्न सक्नुहुनेछ। जेनरली यसरी नै राख्नुभयो भने चाहिँ बेटर हुन्छ, तपाईँलाई एक्जाममा आउँछ नि। फाइनल्ली अर्को कुरा हामीले एड गर्नुपर्ने भनेको चाहिँ के हो भने by reporter, by Post reporter, अर्थात् by mention your name, by Ram, by Shyam, कसले चाहिँ त्यो न्युज लेखेको हो त्यो लेख्नुपर्ने हुन्छ। You will get the sample, तपाईँलाई स्याम्पल पनि दिन्छु भिडियोको लास्टमा होइन। Let's see, अहिलेसम्म हामीले के कुरा याद गऱ्यौँ भन्दाखेरि न्युज रिपोर्ट राइटिङ अथवा न्युज आर्टिकल लेख्दाखेरि, न्युज स्टोरी लेख्दाखेरि हेडिङ कस्तो हुनुपर्छ, हेडिङ, त्यसपछि मेन्सन गर्ने कुरा के हो। अर्को छ लिड। अब लिड भनेको चाहिँ लिडिङ गर्ने सेन्टेन्स, समाचारको लिडिङ सेन्टेन्स कसरी लेख्ने, कस्तो हुनुपर्छ भन्छ। मेरो समाचारको लिडिङ सेन्टेन्स यहाँ चाहिँ Nepal suffered a 10 run defeat at the hands of West Indies A in second of the 5 match series played at TU cricket ground in Kirtipur, Kathmandu on Sunday. TU किर्तिपुरको टियुको ग्राउन्डमा खेलिएको आइतबार खेलिएको म्याचमा चाहिँ जो 5वटा सिरिजको म्याच थियो त्यो चाहिँ नेपालले हार्यो 10 रनले र सिरिज चाहिँ 1-1 को बराबरी भयो भनेर लेखाएको छ। अब लिडिङ लाइनहरू लेख्दाखेरि के हुनुपर्छ भने at first write what has basically happened. सुरुमा चाहिँ के हुनुपर्छ भन्दाखेरि लेख्दाखेरि चाहिँ के भयो भन्ने कुरा चाहिँ सुरुमै उद्धृत गर्नुपर्छ। जस्तै नेपाल चाहिँ 10 रनले इन्डिया वेस्ट इन्डिजको हातबाट हार्यो र सिरिज 1-1 को ड्र भयो भन्ने कुरा छ, कहाँ खेलिएको थियो भन्ने कुरा छ है। अर्को के भने write in order in detail about event being fair and unbiased. त्यसपछिबाट अर्को कुरा के भने हामीले लिडिङ सेन्टेन्सलाई बढी बनाउँदै गर्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि त्यो अर्डरमा हुनुपर्छ तपाईँको समाचार, तपाईँको लेख, पछाडिको घटना तल, तलको घटना माथि, माथिको घटना तल गरेर लेख्नु भने त्यो राम्रो मानिँदैन। एन्ड वाइल राइटिङ न्युज, तपाईँले समाचार लेख्दै गर्नु पर्दाखेरि बिङ फेयर एन्ड अनबायस्ड, तपाईँ पक्षपाती पूर्वग्राही नभइकन लेख्नुपर्छ। अब जस्तो क्रिकेटको म्याचमा वेस्ट इन्डिजले राम्रो खेल्यो भने त्यो तपाईँको एप्रिसिएसन गर्नुपर्छ, त्यो एप्रिसिएटको विषय हो। आफू नेपाली भयो भन्दैमा बेस्ड भएर त्यसरी लेख्न नलेख्नु, लेख्नु हुँदैन भन्छ होइन। अब त्यो लिडिङ लाइन पछि न्युज स्टोरीको बढी बनाउँदै गर्दाखेरि चाहिँ what, when, where, who, how and why यस्तो खालको प्रश्नहरूको उत्तर दिँदै लानुपर्छ होइन। वाट के भएको थियो, वेन कहिले भएको थियो, वेयर कहाँ भएको थियो, हु को को सामेल थियो, हाउ कसरी भयो एन्ड why किन भयो, यस्तो कुराहरूले चाहिँ तपाईँको न्युज रिपोर्टको बडी बनाउँदै लान्छ। Another thing is try to be factful. अघि नै भने अनबायस्ड र फेयर हुनुपर्छ समाचार लेख्दाखेरि, फ्याक्टफुल हुनुपर्छ, जे कुरा फ्याक्ट हो फ्याक्चुअल कुराहरूलाई चाहिँ लेख्नुपर्छ तपाईँले। युज पास्ट टेन्स, जेनरली समाचार बितेको घटनामा नै लेख्ने भएको हुनाले समाचार पास्ट टेन्समा हुँदा राम्रो। अब कति कति बेला चाहिँ हामीले एक्सिडेन्टको रिपोर्टहरू उठाउनु पर्ने हुन्छ, एक्सिडेन्टको रिपोर्टहरू लेख्नुपर्ने हुन्छ, त्यस्तोमा चाहिँ प्यासिभ भोइस र इन्डाइरेक्ट स्पिचलाई बढी प्रायोरिटी दिइन्छ। जस्तै one man from Ilam is reported to have been kill in accident, दुर्घटनामा चाहिँ एकजना मान्छे, इलामको एकजना मान्छे चाहिँ बितेको रिपोर्टेड भएको छ, यस्तो कुरा। फ्यु पिपल वर इन्जर्ड यसरी लेखिन्छ जेनरली त्यो यदि एक्सिडेन्टको रिपोर्ट राइटिङ हो भनेदेखि। हुन त तपाईँलाई एसईमा त यो गाइडेड राइटिङमै आउँछ। गाइडेड राइटिङ भनेको तपाईँलाई समाचार कहाँ भयो, कहिले भयो, किन भयो, सबै कुरा दिएको हुन्छ, त्यसैलाई मिलाएर लेख्नुपर्ने हुन्छ। अनि माथिल्लो क्लासतिर तपाईँ आफैले एउटा विषयवस्तु उठाएर समाचार लेख्नुपर्ने हुन्छ। सो जे भए पनि समाचार लेख्दाखेरि हामीले पास्ट टेन्स बढी युज गर्छौँ। एन्ड फाइनल पोइन्ट, अब न्युज पेपर राइटिङको फाइनल पोइन्ट के कुरा हो भन्दाखेरि put the concluding points, sequences of events and effects on the future of that event. अब फाइनल पोइन्टमा चाहिँ हामी के राख्छौँ भने त्यो समाचारको कन्क्लुडिङ पोइन्ट, त्यसले के कुरालाई कन्क्लुड गर्दैछ, अर्थात् अथवा कन्सिक्वेन्सेस अफ इभेन्ट, त्यो घटनाको कन्सिक्वेन्सेसहरू, त्यो घटना घटेपछि त्यसले के के कुरा लिएर आयो त्यो कुरालाई राख्छौँ, या effects on future of that event, त्यो इभेन्टको फ्युचर इफेक्ट चाहिँ के भयो भन्ने कुरा चाहिँ हामी समाचारको अर्थात् हाम्रो लेखको फाइनल पोइन्टतिर घुसाउँछौँ। जस्तै यहाँ छ, with victory the visiting team have level the 5 match series 1-1। हाम्रो समाचारको चाहिँ के हो भन्दाखेरि यो विजयसँगै भिजिटिङ टिम जो नेपाल आएर खेल्दैछ वेस्ट इन्डिज, उसले चाहिँ 5वटा सिरिज म्याचको चाहिँ 1-1 ड्र गर्यो भन्ने कुरा छ। कति अब एक्सिडेन्टल रिपोर्ट राइटिङहरूमा चाहिँ, एक्सिडेन्टल न्युज स्टोरी राइटिङहरूमा चाहिँ के पनि हुन्छ भने government has announce to provide rupees 1 lakh as a compensation to deceased family होइन। जस्तो कि दुर्घटनामा बितेका परिवारहरूलाई सरकारले चाहिँ 1 लाख, प्रत्येकलाई 1 लाख दिने निर्णय गर्यो होइन। यस्तो खालको त्यो कन्सिक्वेन्सेसहरू लेख्छौँ हामी। के भयो त त्यो दुर्घटनापछिको अवस्था, अर्थात् कन्क्लुडिङ पोइन्ट के भयो, या होइन त्यो दुर्घटनापछि सडक विस्तार, सडक मर्मत गर्ने कामहरू गर्यो, त्यसको इफेक्ट फ्युचरलाई के भयो भन्ने कुराहरूलाई कन्क्लुड गर्छौँ। Now here is a sample. यहाँ एउटा स्याम्पल छैन। West Indies A defeat Nepal by 10 runs. West Indies A टिमले चाहिँ नेपाललाई 10 रनले पराजित गर्यो भन्ने छ होइन। मैले जस्तो कि काठमाडौँ अप्रिल 2 यो भइहाल्यो, place, date and source of news। त्यसपछि बाई पोस्ट रिपोर्टर अर्थात् बाई राम, बाई श्याम यो कुरा भयो। त्यसपछि यो समाचार बनिँदै गएको छ होइन, कसले के गर्यो, के भयो, कहाँ भयो, किन भयो, कसरी भयो, यो कुराहरू you can find in this newspaper छ। Electing to bat first after winning the toss, West Indies A had a shaky start as they lost opener Johnson Charles and Alick Athanaze early at 11 and 6 run respectively. Toss जितेपछि वेस्ट इन्डिजले टस जितेछ, त्यसपछि उनीहरूले चाहिँ एकदम स्याकी स्टार्ट गर्यो, एकदम धर्मराउँदो स्टार्ट गर्यो, जब कि तिनीहरूले आफ्नो ओपनरलाई नै 11 रनमा गुमाउनु पर्यो। जब उसको 11 र 6मा होइन, दुवैजना ओपनर्सहरूलाई चाहिँ एउटालाई 11 रनमा, एउटालाई 6 रनमा गुमाउनु पर्यो, जोन्सन चार्ल्स र एलिक एथेन्जालाई भनेको छ। यसरी नै समाचारहरूलाई लग्छ है। अनि फाइनल्ली त्यसको के भयो त, कन्सिक्वेन्सेसहरू, रिजल्टहरू के भयो, कसले जित्यो, कसले हार्यो, के भयो भन्ने कुरालाई यहाँ मेन्सन गरेको छ है। For West Indies, Gudakesh Motie and Obed McCoy took 2 wickets each, while Oshane Thomas and Roston Chase took a wicket apiece. यसरी छ, with the victory the visiting team have level the 5 match series 1-1. यसरी समाचारको लास्टमा के भयो, कसरी भयो भन्ने कुराहरूलाई मेन्सन गर्छ। Finally, thank you all for going through my YouTube channel. I hope this video became helpful for you. थोरै मात्रै पनि तपाईँको लागि सहयोगीपूर्ण भयो भने please don't forget to subscribe and tell your friends, share this video to your friends who are seeking help in news report writing. News report राइटिङमा कसैले हेल्प खोज्दैछ भने यो भिडियो उहाँहरूसम्म पनि पुऱ्याइदिनु होला। And if you have any comment, then please don't forget to pin comment in comment box. तपाईँसँग केही सजेसन छ भने, त्यस्तो सुझाव छ, केही पक्ष मन पर्यो भनेदेखि please don't forget to comment in comment section. Comment सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। And once again, thank you for giving company till this second in this video. यो भिडियोमा यो समयसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। And promise to meet you in second video soon. Soon अर्को भिडियोमा हामी भेट्नेछौँ। Till then, let's say goodbye. Have a nice time. Thank you all.